हाम्रो मेथलाङ राम्रो मेथलाङ, हाम्रो टापु राम्रो टापु, होइन?
बोकेर यस्तो उकालोमा नजिकदेखि।
मेथलाङ एकदम पोखराको मुटुमै पर्छ के। सम्पूर्ण मेरो हाम्रो युट्युबको साथीहरूलाई हामी दुई जोडीबाट दसौँला जोडेर बिन्ती गर्न चाहन्छु। आज मैले तपाईँहरूलाई बाटोको सिन नदेखाएर डाइरेक्ट घरबाट हामी मेथलाङ टापु भन्ने जग्गामा आएको छौँ। जति पनि युट्युबको मेरो साथीहरू हुनुहुन्छ, सम्पूर्णले माया त गरिदिनु भएकै छ, यसरी नै माया गरेर अगाडि बढाइदिनु होला भन्दै मैले आज तपाईँहरूलाई मेथलाङ टापुको एक्टिभिटिजहरू मैले देखाउनेछु। र आज मैले डाइरेक्ट हामीले होइन बिचमा टाइम वेस्टेज नगरिकन होइन डाइरेक्ट मेथलाङको यो पार्कमा आएर मैले सानो सम्बोधन तपाईँहरूलाई गरेँ। यो मेथलाङ टापु भन्ने जग्गाको तपाईँहरूलाई सम्पूर्ण एक्टिभिटिजहरू मैले देखाउने छु। हामी धेरै टिकटक पनि बनायो यो एरियामा, तर भन्नुपर्दा मैले ब्लगमा क्याप्चर आजै गरेर देखाउँदैछु होइन।
ल एकदमै एकदम आज सम्पूर्ण साथीहरूलाई हाम्रो दुई जोडीको तर्फबाट युट्युब च्यानलमा नमस्कार।
ल हजुर,
आज हामी एकदमै घुम्दै फिर्दै अब यो मेथलाङ टापुमा आइपुगेछ। यहाँ हेर्न र दृश्य हेर्न र यो पार्कको सौन्दर्यता एकदम छुट्टै तरिकाको छ। यहाँ यसमा आएर घुम्ने भने एकदमै छुट्टै मजा छ। एकदमै टापुमै छ। यहाँ धेरै घुम्ने जग्गाहरू अहिले सबै बनाउनु भएको छ। एकदमै यहाँ रमाइलो पनि छ। अहिले हामीले बिच बाटोको ट्र्याकहरू नदेखाएर डाइरेक्ट हामी यो अर्चल बोट
मेथलाङ
टापुमा, मेथलाङ टापुमा आएर डाइरेक्ट हामीले देखाउँदैछौँ।
देखाउँदैछौँ। अब तिमीले यसो गर्नु पर्यो, तिमीले अर्चल बोट को ब्रिफिङ देऊ यहाँबाट होइन।
यसमा
यो अर्चल बोट हो, यो हो। मैले मेरो आज क्यामराम्यान ल्याएको छैन मैले होइन, मेरो माउन्टबाट मैले सुट गर्दैछु, त्यसकारण तिमीले ब्रिफिङ देऊ होइन। अब त्यो के भयो, त्यो मेथलाङको हात राख्ने भयो, त्यहाँ कैयौँ चिज छ, त्यसलाई तिमीले पोइन्ट आउट गर, मैले त्यहाँबाट देखाउँछु है।
मेथलाङको हात राख्ने झुला, ल पुतली पनि छ है यहाँ, एकदमै फोटो खिच्नको लागि राम्रो।
ल अब मेथलाङको
यहाँबाट एकदम नजिक देखिन्छ। हाम्रो राष्ट्रिय झन्डा फरफराइरहेको छ। त्यसमा हात राख्ने ठाउँ एकदमै राम्रो छ। त्यसमा
मेथलाङको टापु भन्ने नै त्यही हो।
मेथलाङको टापुमा र साइडमा झुला पनि छ। झुला झुल्नको लागि पनि एकदमै छुट्टै आनन्दको महसुस छ।
ल
यसमा धेरै प्रकारको घुम्ने ठाउँहरू, इभेन्टहरू छ।
इभेन्टहरू छ, हामीले नजाने पनि त्यहाँ सोधेर भए नि बताउनेछु।
मलाई त नजाने पनि एकदमै। ल ल हेर्नुहोस्, हामी यो उकालोमा हिँडेको हाम्रो सरले फेरि स्ट्यान्ड बोकेर यस्तो उकालोमा माथि सिन भ्यू टापुमा लिएर हिँड्नु भएको छ।
कस्तो
उकालोमा गाह्रो भएछ हिँड्नलाई। यत्रो उकालो हिँड्दा एक्सर्साइज पनि भएछ है।
कस्तो लाग्यो, कस्तो
फेरि यो घुम्नेको
ल हेर्नु त, तल देखाउनु हेर्नु कति मजाको सिन छ कि तल हेर्नु ल, तल देखाउ
म कस्तो चिया चिया यो घुम्नेको सिलसिलामा हाम्रो एक्सर्साइज पनि भइराखेको छ है। ल एकदमै कति राम्रो सिन हाम्रो पोखरा, राम्रो पोखरा घुम्न पार्कमा एकदमै रमाइलो लाग्छ। ल हाम्रो सर भन्दा भन्दै उहाँ पुगिसक्नु भएछ। ल
बाटो किधर है। पृथ्वीनारायण शाहको शालिगमा हामी आइयो होइन। पहिल्यैको जमानामा एकदमै बहादुरी साथ उहाँहरूको मतलब अन्डरमा पनि हामी बस्यौँ होइन। अहिले हामी त्यतातिर नलागौँ। भन्नुपर्दा पनि अर्चल बोट को होइन, यो हामी टापुमा आइएछ, यो सिनहरू हामीले देखाउँदैछु। ल म बसेँ, थकै लाग्यो, अब हाम्रो फ्यामिली बोल्नुपर्छ कि जस्तो लाग्यो मलाई त।
ल अब
बोल्नै दिएन बोल्नै दिएन भन्ने गाँठे अब क्यार्ने हो होइन, बोल्न दिनु पऱ्यो। ल अब म सुन्छु, मेरो जति पनि युट्युबको साथीहरू हुनुहुन्छ सुन्नु।
अब उहाँले भन्नुभयो अब पृथ्वीनारायण शाहको विवरण, पृथ्वीनारायण शाहको शालिगमा आएर हामी यसरी विश्राम गरिएको छ। यसमा पहिला राजाहरूको पालामा 2200, 2300, 2400 राज्यहरूको पालामा हाम्रो पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए हामीले अहिलेसम्म यो नेपाल देश भनेर हामी यसरी रहन पाउने थिएनौँ भनेर पृथ्वीनारायण शाहलाई अहिलेसम्म हामीले एकदमै मान्नुपर्छ।
छिटो भन मान्नुपर्छ।
त्यही भएर हामीलाई एकदमै देश बचाउनु भएको हुनाले एकदमै राम्रो लाग्छ।
उहाँले गरेर देश बचाइदिनु भयो। राजनीतिक
त्यसमा हामी यहाँ आएर थकाइ मारेर हामी यसरी पृथ्वीनारायण शाह आउनु भएको रहेछ।
यो सिन देखाउँदैछु।
यो पार्क एकदमै राम्रो छ, बस्ने ठाउँ, घुम्ने ठाउँ, त्यता जुनहरूको छ, त्यता
ल कता जुन छ? ए अँ त नि जुन देखाइदिएँ मैले। ल जुन,
जुनको उस छ।
ल हाम्रो फ्यामिलीले जुन भने मैले जुन देखाएँ। माथि हेर्नु त।
हाम्रो यो रेस्टुरेन्ट पोखरा लेखेको एकदमै राम्रो छ, ठुलो छ।
ल हेर्नुहोस् दर्शकवृन्द, मेरो युट्युबको जति पनि लोकप्रिय साथीहरू हुनुहुन्छ, आत्मादेखि नै सम्मान गर्न चाहन्छु। ल हेर्नुहोस् त, यो अर्चल बोट, अर्चल बोटै भन्छ नि होइन,
अचल बोट टापु
अर्चल बोट टापु होइन, अर्चल बोट टापुमा मेथलाङ हो भाइ, मेथलाङ। अर्चल बोटबाट त हामी आइयो मेथलाङ टापु। ओ त्यहाँ छ नि हातमा, ल हेर्नुहोस् त्यो जग्गा पनि मैले देखाउने छु होइन, त्यो जग्गा पनि मैले देखाएर छोड्ने छु। त्यहाँ भ्यू पोइन्ट छ। ल यो पार्क हो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् पोखरा, ब्युटिफुल पोखरा।
र पोखराको भ्यू एकदम राम्रो।
ल हेर्नुहोस् यो जुन, जुन देख्यो जुनै राम्रो, घाम देख्यो घामै राम्रो। एउटा उखान मलाई याद आयो, पोले पनि घामै जाति, पिटे पनि आमै जाति होइन।
घामै जाति आमै जाति।
आमा शब्द यस्तो चिज छ कि ल हेर्नुहोस्, त्यस्तै मैले यो जुनको विषयमा तपाईँहरूलाई बताएँ। ल हेर्नुहोस् त हाम्रो पोखरा कति सुन्दर छ। ल हेर्नुहोस्, अब तल मैले यहाँ मेथलाङको पार्क देखाएँ तपाईँहरूलाई। ल हेर्नुहोस् त, एकदम ब्युटिफुल पार्क छ। पोखराबाट लगभग 6 किलोमिटरको डिस्टेन्समा पर्छ। यो आउँदै गर्दाखेरि तपाईँहरू अर्चल बोटबाट अगाडि 3 किलोमिटर अगाडि आउनुभयो भने मेथलाङ टापु भेट्नुहुन्छ है। ल हाम्रो म्याडमको उकालो,
उकालो हिँड्न सकेन, थकाइ लाग्यो, सास फुलेछ, यत्रो हिँडेर गरेर गाह्रो।
ल मेथलाङको उकालोमा हिँड्दै आएन है। ल हेर्नु त, यो यसरी हामीले यो
ओ उहाँ पिकनिक खाने पोइन्ट कति राम्रो है, पिकनिक पोइन्टहरू घुम्न कति रमाइलो।
पिकनिक पोइन्टहरू हेर्नुहोस् त, यहाँ आउँदा पिकनिक पोइन्ट, यो हाइवे भयो, यो पुरा पार्क हो के, यो जति पनि छ यो पार्क हो, मेथलाङको पार्क भनेर बुझिन्छ है यसलाई।
अब यता रुखहरू
दर्शकवृन्द जति पनि आउनुहुन्छ मेथलाङको पार्कमा पनि घुम्नु होला। एकदमै यहाँ हेर्ने लायकको पार्क छ एकदमै। हेर्नुहोस् घना जङ्गलको बिचमा यो सुन्दर पार्क, पार्कमा सबै चिज व्यवस्थित छ। फेरि यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्। ल युट्युबको साथीहरू, शहीद पार्कबाट अब हामी टापुको तर्फ जाँदैछु। मैले सानो यो बाइक राइड गरेर देखाएँ, धेरै टाढा छैन, मतलब 2 मिनटको मात्रै बाटो हो। ल हेर्नुहोस् त, अब हामी यो शहीद पार्कबाट टापुमा प्रवेश हुँदैछौँ। यो टापुको गेट हो, यो पार्किङ एरियामा आइपुग्यो। ल हेर्नुहोस्, यी टापुमा मैले तपाईँहरूलाई यो देखाएँ। ल हेर्नुहोस् यो पार्किङ एरिया। अब हामी यहाँ उत्रिएर एक्टिभिटिजहरू म तपाईँहरूलाई मेरो गोप्रो 10 हिरोबाट कैद गरेर देखाउनेछु। मेरो युट्युबको साथीहरूलाई मेथलाङ होइन टापु, योबाट मेथलाङ टापु, यो सिन हेर न, देखाउ त है, कस्तो राम्रो गाउँ छ है, एकदमै के है।
ओ पारी पारी त कति उस है। ओ त्यो गाउँ त झन् कति राम्रो।
यो टापुभित्र धेरै प्रकारको गेमहरू छ, पिङ होइन, हात राख्ने, घुम्ने, अनि त्यो डोरीबाट पनि हिँड्छ।
पिङ हात राख्ने घुम्ने।
ल हेर्नुहोस् त, यो बाटो बन्दैछ क्या यहाँ। हेर्नु न यो पहाड कति राम्रो पहाड है।
हो ल
हामी हाम्रो बाइकको सफर पुरा गरेर यो मेथलाङ जातिको अलिकति यो भ्यू पोइन्टको तर ल हिँड भाइ, यहाँबाट हिँड।
पैदल यात्रा यहाँबाटै आमा
भ्यू पोइन्टबाट हामी हिँड्न सुरु गरेछौँ होइन। भ्यू पोइन्ट यहाँबाट देखाउँछु मैले, टाइम भएसम्म मैले तपाईँहरूलाई भित्र टापुभित्र पसेर पनि देखाउनु छु, तर टाइमको अभाव भयो भने मैले तपाईँहरूलाई यहीँबाट पुरा विवरण दिनेछु है। ल हेर्नुहोस् त कति राम्रो गाउँ छ क्या, यो मेथलाङ गाउँ भनेर चिनिन्छ। ल हेर्नुहोस्, बिचमा बाटो, दाहिने बायाँ घर र माथि पहाड, यो टापु। ल हेर्नुहोस्, यो टापुमा आइसकेपछि के हो यो
यो जङ्गलमा धुस्रे फुल हामीले पहिला पहिला हामीले यसको माला बनाएर कति राम्रो हुन्थ्यो यो
धुस्रे फुल भन्छ यसलाई। धुस्रे नाम पनि धुस्रे है।
धुस्रे फुल।
ल हेर्नुहोस्, यो पहाड, त्यो जङ्गलको बिचमा टापु। ल हेर्नुहोस् त, जति पनि पोखराभन्दा बाहिरको मेरो युट्युबको साथी हुनुहुन्छ, मैले के भन्न चाहन्छु भने Pokhara bus park, Baglung bus पार्कबाट यो 4 किलोमिटरको दायाँमा पर्छ।
यहाँबाट देखिँदो रहेछ झन्।
धेरै भिडभडाका हुन्छ यहाँ। हेर्नुहोस्, अहिले मौसमले क्लियर नभएको कारणले गरेर त्यति क्लियर आएको छैन।
सिन क्लियर आएको छैन।
मेथलाङको
मेथलाङ।
सिन है, जति पनि छ त्यो मैले तपाईँहरूलाई पहिले नै भनिसकेको छु।
एकदम।
पोखराको मेन मेन भ्यू पोइन्ट लगायत होइन, पोखराको जति पनि प्रख्यात जग्गाहरू छ मेरो ब्लगमा क्याप्चर गरेर देखाउने छु भनेको छु, बाधा गरिसकेको छु। र प्लस पोखराको मतलब भ्यू पोइन्टहरू र प्रख्यात जग्गाहरू देखाइसकेपछि मैले नेपालको मतलब प्रख्यात जग्गा पनि देखाउने छु भनेको छु होइन, तर टाइमले इजाजत दिएसम्म है।
एकदम। अहिले त शीतल।
ल हेर्नुहोस् त, यो के अरे मेथलाङको सिन। ल हेर्नुहोस्, अघि हामी शहीद पार्क देखाएको थिएँ नि, त्यो हो।
ओ उहाँबाट आएको,
ल हेर्नुहोस् त, शहीद पार्क त्यो भयो, पोखरा यो भयो।
यहाँबाट वहाँसम्म।
ल हेर्नुहोस् त, यो हाम्रो कति राम्रो छ कि हाम्रो यो नेपाल है, यो सुन्दर प्राकृतिकले भरिएको के देश, देशको धनी होइन।
प्राकृतिक देशको धनी,
एकदमै भन्नु पर्दाखेरि एकदमै मेरो नेपाल।
प्राकृतिक देशको धनी नेपाल।
यो बाटो, यो टापु, त्यो घना जङ्गल है,
पहाडी गाउँ राम्रो सुन्दर झुला।
यही टापु, सुन्दर टापु, पोखराको मुटु टापु। यो हेर त, यो
ओहो ल
कति मिठो छ मेरो पोखरा। यसो गर्दाखेरि यहाँ बसेर कि है
शीतल आछ ल।
कति शीतलो आएछ अहिले हाम्रो। त्यति मौसमले होइन इजाजत दिएको छैन, नत्र मैले सबै तपाईँलाई मेरो गोप्रो 10बाट खिचेर देखाउने थिएँ तपाईँलाई। आनन्दै कुछ और छ। ओहो, ल हेर्नुहोस् त, यो डाँडा काँडा एकदमै सुन्दर। ल हेर्नुहोस्, यो मेथलाङको गेट, यहाँबाट मेथलाङ टापुमा प्रवेश हुन्छ यो गाउरीको साथ। ल हेर्नुहोस्, सबै जाँदै हुनुहुन्छ। यो भित्र जति पनि छ विवरण यसमा छ। हेर्नुहोस्, यो सब चिजहरू छ यहाँ, हेर्ने लायक छ मेथलाङ। तर मेरो टाइमको अभावले गरेर म तपाईँहरूलाई देखाउन सकिनँ। हाम्रो मेथलाङ राम्रो मेथलाङ, हाम्रो टापु राम्रो टापु होइन, त्यसै त हामीले भनेको छैन नि। यो पोखरावासीले मतलब यहाँ आएर सबैले भिजिट गरिसक्नुभयो, देश विदेशबाट घुम्ने ठाउँ, मसहुर ठाउँ। हेर्नुहोस् त, नामै काफी छ मेथलाङको। यो हाम्रो पोखराको मुटु, मैले भनिभ्याएँ, मुटुको बिचमा हाम्रो मेथलाङको टापु। मैले तपाईँलाई अहिले इजाजत टाइमले दिएन, टाइम इजाजत नदिएको कारणले गरेर मैले टाढाबाट क्याप्चर गरेँ। ल हेर्नुहोस् त, यो हो मेथलाङको टापु भन्ने यही हो। तपाईँहरूलाई मैले हल्का जुम गरेर देखाएँ यो सुन्दर नगरी मेथलाङ गाउँ। ल हेर्नुहोस्, मेथलाङ गाउँ मैले हिरो 10 गोप्रोबाट क्याप्चर गरेको छु। एकदमै कति राम्रो है यो मेथलाङको गाउँ। ल हेर्नुहोस् त, एकदमै राम्रो छ। ऊ यहाँ हात राख्ने भयो, यहाँ झुलाहरू छ। मेरो टाइमको अभावले गर्दाखेरि मैले अहिले मेरो गोप्रोबाट खिच्न सकिनँ मैले। मेरो ब्लग कस्तो लाग्यो, मेरो ब्लग कस्तो लाग्यो होइन, जस्तोको तस्तै प्रक्रिया दिनुहोला। तपाईँहरूकै माया प्रेमले गरेर हामी दुई जोडी यहाँसम्म पुगिएको छ। मैले युट्युब च्यानल खोलेको लगभग 3 महिना हुन गइरहेको छ। फेरि पनि यति राम्रो साथ, सपोर्ट र सहयोग हो तपाईँहरूले विष्णु श्रेष्ठ भनेर चिनेर मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा मेरो जति पनि युट्युबको साथीहरूलाई मैले के भन्न चाहन्छु भने यसरी नै माया सपोर्ट गरेर अगाडि बढाइदिँदै गर्नुहोला। जसो तसो मैले आफ्नो युट्युब च्यानललाई चलाएर अगाडि बढाउँदैछु। तपाईँहरूको यस्तै यस्तै साथ सपोर्ट पायो भने अझै मजाले गाडी बढाउने छु होइन।
अझै राम्रो हुन्छ।
अब दुई चार कुरा हाम्रो म्याडमले यो मेथलाङको टापुमा आएर भनेर हामी दुई जोडी बिदा पनि हुनुपर्छ, घर जानु पनि पर्छ, आकाशबाट पानी पनि आउला जस्तो भएको छ।
ल
त्यस कारणले दुई चार शब्द मेरो फ्यामिलीले बोलेर मेथलाङको बारेमा बताइदिनु पर्यो। ल।
ल, सबैजनालाई नमस्कार। अब मेथलाङमा हामी एकदमै मेथलाङको टापुमा घुमियो, रमाइलो लाग्यो।
मेथलाङ।
अब हामी पानी आउला जस्तो पनि भएछ, अब हामी घरतर्फ पनि लाग्नुपर्छ भन्दै हामी यो मेथलाङको रमाइलो गाउँ, सुन्दर गाउँ हेरेर बिदा पनि हजुरबाट हुन चाहन्छौँ। बाई।
ल अब हामी दुई जोडीको जस्तोको तस्तै प्रक्रिया दिनु होला भन्दै हामी दुई जोडी मेरो युट्युब च्यानल विष्णु श्रेष्ठ 447बाट बिदा हुन चाहन्छु। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। किन भन्दा तपाईँहरूकै माया र हौसलाले गरेर यहाँसम्म पुगेको छु। आशा छ यसरी नै गरिदिनु होला भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु।
माया गरिदिनु होला।
Good bye.
नमस्कार।
हामी दुई जोडी बिदा हुन चाहन्छु, जस्तोको तस्तै प्रक्रिया दिनु होला।
बाई।
Good bye, take care. फेरि अर्को नयाँ ब्लग लिएर तपाईँहरूको समक्ष अवश्य पनि हामी दुई जोडी बिदा हुनेछौँ। Bye bye.